फाइनल्ली माहुलि लघुवित्त वित्तीय संस्थान लिमिटेडले चाहिँ एफपिओ निष्कासन गर्ने मिति सार्वजनिक गरेको छ। नेपाल धितोपत्र बोर्डबाट 2081 साल 8 महिना 17 गते नै एफपिओ निष्कासन गर्ने अनुमति प्राप्त गरेको माहुलि लघुवित्त वित्तीय संस्थान लिमिटेडले सर्वसाधारणले भर्न मिल्ने गरी चाहिँ प्रति किता 100 रुपियाँका दरले नै एफपिओ निष्कासन गर्न लागिरहेको छ। आजको यस भिडियोमा म तपाईहरुलाई माहुलि लघुवित्त वित्तीय संस्थान लिमिटेडको एफपिओ चाहिँ हामीले कहिलेदेखि भर्न मिल्छ, कहिलेसम्म भर्न मिल्छ र यो कम्पनीको एफपिओ भर्नको लागि चाहिँ हामीले प्रति किता कति रुपियाँसम्म चाहिँ लगानी गर्नुपर्छ र हामीले कति रुपियाँ चाहिँ हात पार्न सक्छौँ, यो कम्पनीको इक्रा रेटिङ कस्तो रहेको छ र कम्पनीले एक वर्ष समय अवधिमा हाइएस्ट प्राइस कतिमा कारोबार गरेको छ र सबैभन्दा कम मूल्यमा कतिमा कारोबार गरेको छ जस्ता विषयवस्तुमा विस्तृतमा जानकारी दिनेछु। तपाईँ यो युट्युब च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने सेयर मार्केट सम्बन्धी यस्तै ज्ञानवर्धक भिडियोहरू हेर्नको लागि युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला। भिडियोलाई एक लाइक गरिदिनुहोस्, भिडियो धेरै साथीहरूमा सेयर गरेर पुर्याउनु होला। यो भिडियो सेभ गरेर राख्नुहोस्, किनभने पुसको 5 गतेदेखि पुसको 9 गतेसम्म सर्वसाधारणले भर्न मिल्ने गरी माहुलि लघुवित्त वित्तीय संस्थान लिमिटेडले एफपिओ निष्कासन गर्न लागिरहेको छ। त्यसैले तपाईँ यो एफपिओ भर्नबाट छुट्नुभयो भने चाहिँ नेप्सेमा 1600 भन्दा बढी मूल्यमा कारोबार गर्दै आइरहेको यो कम्पनीको एफपिओ चाहिँ तपाईँले हात पार्नबाट वञ्चित हुनुहुनेछ। भिडियो सुरु गरौँ। माहुलि लघुवित्तले हाल कायम सर्वसाधारण समूहको हिस्सा 19.68%लाई बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम कुल जारी पुँजीको कम्तीमा 30% पुर्याउनका लागि एफपिओ निष्कासन गर्न लागिरहेको हो। र माहुलि लघुवित्त वित्तीय संस्थान लिमिटेडले निष्कासन गर्न लागेको एफपिओ 4,75,44,915 रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 4,75,449.15 किता सेयर चाहिँ सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। सो सेयरका लागि लगानीकर्ताहरूले पुसको 5 गतेदेखि पुसको 9 गतेसम्म आवेदन दिन सक्नेछन् र उक्त समय अवधिमा पर्याप्त आवेदन नपरेमा निष्कासन अवधि पुस 19 गतेसम्म लम्बिनेछ। तर यो समय अवधिमा यो कम्पनीको सेयर चाहिँ ओभर सब्सक्राइब हुन जानेछ, किनभने माइक्रो फाइनेन्स सेक्टरको दोस्रो बजारमा एकदमै राम्रो मूल्यमा कारोबार गर्दै आइरहेको माहुलि लघुवित्त वित्तीय संस्थान लिमिटेडको एफपिओ भर्ने समय अवधि चाहिँ करिब 5 दिनको रहेको छ र यो 5 दिनको समय अवधिमै ओभर सब्सक्राइब हुने चान्स एकदमै धेरै रहेको छ, किनभने कम्पनीले लो क्यापमै एफपिओ निष्कासन गर्न लागिरहेको छ। 4,75,449.15 किता मात्र एफपिओ निष्कासन गर्न लागेको यो कम्पनीको एफपिओ भर्ने अवधि चाहिँ 5 दिनको रहेको छ र यो 5 दिनको समय अवधिमा पनि यो कम्पनीको एफपिओ भर्नको लागि पर्याप्त आवेदन चाहिँ प्राप्त भएन भने यो कम्पनीले एफपिओ भर्ने समयावधि चाहिँ लम्ब्याएर 19 गतेसम्म पुर्याउनेछ। तर यो 5 दिनकै समय अवधिमा तपाईँले पनि यो एफपिओ चाहिँ एप्लाई गर्नुहोला, किनभने यो समयमै ओभर सब्सक्राइब हुने चान्स एकदमै धेरै रहेको छ है त। लघुवित्तको एफपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिन पर्नेछ र अधिकतम 1000 कितासम्म चाहिँ आवेदन दिन सकिनेछ। एफपिओ निष्कासनका लागि गराएको रेटिङमा क्रेडिट रेटिङ कम्पनी इक्रा नेपालले लघुवित्तलाई ICRA NP issuer rating BB- प्रदान गरेको छ। इक्रा रेटिङले लघुवित्तको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ र यस कम्पनीको एफपिओ निष्कासनका लागि प्रबन्धकको रूपमा चाहिँ Lakshmi Sunrise Capital Bank Limited रहेको छ। तपाईँले यो कम्पनीको एफपिओ भर्न चाहनु भएको छ भने चाहिँ यो कम्पनीको एफपिओ भर्नको लागि चाहिँ तपाईँहरूले धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त गरेका सम्पूर्ण सिआस्पा सदस्य बैंक तथा वित्तीय संस्थाहरू तथा सिडिएससी क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयरबाट अनलाइनमा सिआस्पा मार्फत तपाईँले आवेदन दिन सक्नुहुनेछ। हाल लघुवित्तको चुक्ता पुँजी 32,23,78,585 रुपियाँ रहेको छ र एफपिओ निष्कासन पश्चात चाहिँ लघुवित्तको चुक्ता पुँजी चाहिँ 36,79,23,500 पुग्ने अनुमान गरिएको छ। र तपाईँले यो कम्पनीको एफपिओ हात पार्नुभयो भने चाहिँ सजिलैसँगले 1000 रुपियाँ लगानी गरेर 16,000 भन्दा माथि चाहिँ प्रफिट गेन गर्न सक्नुहुनेछ। यो कम्पनीको एफपिओ चाहिँ एकदमै राम्रो रहेको छ र यो कम्पनीले निष्कासन गर्न लागिरहेको सेयरको बारेमा समराइज गरेर जानकारी दिनेछु। 4,75,449.15 किता बराबरको सेयर चाहिँ यो कम्पनीले एफपिओको रूपमा निष्कासन गर्न लागिरहेको हो र यो माइक्रो फाइनेन्स सेक्टरको कम्पनीले प्रति किता 100 रुपियाँका दरले भर्न मिल्ने गरी सर्वसाधारणका लागि चाहिँ एफपिओ निष्कासन गर्न लागिरहेको छ। र यो कम्पनीको इस्यु म्यानेजरको रूपमा चाहिँ Lakshmi Sunrise Capital Bank Limited रहेको छ र यो कम्पनीको बुक भ्यालु 208 रुपियाँ 42 पैसा रहेको छ। नेप्सेमा यो कम्पनीले 1638 रुपियाँमा कारोबार गर्दै आइरहेको छ र यो कम्पनीको इपिएस भने 0.46 रहेको छ। यो कम्पनीको एक वर्षभरिको हाइएस्ट र एक वर्षभरिको लोएस्टको बारेमा जानकारी दिनेछु। यो कम्पनीले एक वर्ष समय अवधिमा सबैभन्दा हाइएस्टमा दोस्रो मार्केटमा कारोबार गरेको भनेको 1851 रुपियाँमा कारोबार गरेको थियो र सबैभन्दा लोएस्ट प्राइसमा कारोबार गरेको भनेको 737 रुपियाँमा कारोबार गरेको थियो।
र यो कम्पनीले पब्लिकहरूका लागि निष्कासन गर्न लागेको एफपिओको टोटल एमाउन्ट भनेको 4,75,44,915 रुपियाँ बराबरको रहेको छ। कम्पनीको पी रेसियो 2925 रहेको छ र यो कम्पनीको पिबिभी रेसियो भनेको 7.86 रहेको छ। यो कम्पनीले नेपाल धितोपत्र बोर्डबाट एफपिओ निष्कासन गर्ने अनुमति 2081 साल 8 महिना 17 गते नै प्राप्त गरेको थियो र कम्पनीले धितोपत्र बोर्डबाट एफपिओ निष्कासन गर्ने अनुमति प्राप्त गरेसँगै एफपिओ निष्कासन गर्ने तयारी गरेको छ। यही मिति 2081 साल 9 महिना 5 गतेदेखि 9 महिनाको 9 गतेसम्म चाहिँ हामीले एफपिओको लागि आवेदन दिन सकिनेछ। यो भिडियोमा यति नै। यस्तै जानकारीमूलक लेटेस्ट र इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। आशा गर्नेछु तपाईँले माहुलि लघुवित्त वित्तीय संस्थान लिमिटेडको एफपिओ कहिले आउँछ, यसको एक वर्षको सबैभन्दा हाइएस्ट प्राइस कारोबार कति थियो र लोएस्ट प्राइस कारोबार कति थियो, बिपिभी रेसियो कस्तो थियो, पी रेसियो कस्तो थियो, बुक भ्यालु कस्तो थियो जस्ता विषयवस्तुमा चाहिँ विस्तृतमा जानकारी हासिल गर्नुभयो होला। धन्यवाद।